ल हेर्नुहोस्, धनगढीमा, सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा यति बेला डाक्टर आरजु राणा देउबा, नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आरजु राणा देउबाको घरमा चाहिँ प्रदर्शनकारीहरूले, युवाहरूले चाहिँ अहिले आगो लगाइसकेका छन्, यति बेला धनगढीमा हेर्नुहोस्, यो प्रहरीहरू चाहिँ यहाँ राखिएको छ भने एकदमै आगो दनदनी बलिरहेको छ। अहिले बिस्तारै चाहिँ अब जुन भ्रष्टाचारबाट चाहिँ अखुत सम्पत्ति कमाएर नेताहरूले चाहिँ सम्पत्ति जोडेका थिए, त्यसको विरुद्धमा उत्रिएका, सडकमा उत्रिएका युवाहरूले डाक्टर आरजु राणा देउबाको घर कब्जामा लिएर चाहिँ यसरी आगो लगाएका छन्। र ल हेर्नुहोस्, आगो चाहिँ दनदनी बलिरहेको छ डाक्टर आरजु राणा देउबाको घरमा। यो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको पत्नी देउबाको घर हो, यो चाहिँ शेरबहादुर देउबाको घर हो। शेरबहादुर देउबाको घरमा अहिले आगो बलिरहेको छ, यसरी दनदनी जलिरहेको छ। अब यो आगो यहाँ मात्र होइन, हेर्नुहोस्, अब नेपालभरिका सम्पूर्ण नेताहरूको घरमा यसरी नै आगो लगाउने भनेर चाहिँ प्रदर्शनकारीहरूले भनिरहेको अवस्थामा हेर्नुहोस् कसरी बलिरहेको छ आगो। यहाँ सुरक्षाकर्मीहरू चाहिँ एकदम कमजोर देखिएका छन् यति बेला। यो अवस्थामा यहाँ प्रदर्शनकारीहरूले चाहिँ आगो लगाइसकेको छ डाक्टर आरजु राणा देउबा। पछिल्लो समय डाक्टर आरजु राणा देउबामाथि चाहिँ निकै प्रहार भइरहेको थियो। उहाँले चाहिँ अकुत सम्पत्ति कमाउनु भएको छ, भ्रष्टाचार गर्नुभएको छ, भ्रष्टाचार गरेर चाहिँ अकुत सम्पत्ति कमायो लगायतका चाहिँ उहाँलाई विभिन्न विभिन्न आरोपहरू चाहिँ डाक्टर आरजु राणा देउबालाई लगाएको थियो। त्यसपछि चाहिँ अहिले हेर्नुहोस् यसरी चाहिँ यहाँ आगो लगाइएको छ, दनदनी आगो जलिरहेको छ डाक्टर आरजु राणा देउबा। निकै छिमेकीमै रहेको, साइडमै रहेको, छिमेकमा रहेको घरमा पनि उहाँहरू चाहिँ अहिले अब त्यो आगो सर्ने अब यो चाहिँ डरले चाहिँ अब यो यतापट्टिको घरका मानिसहरूले पनि यो घर छोड्न थालिसकेका छन्। हेर्नुहोस्, घरबाट चाहिँ निस्किन थालिसकेका छन् र घरबाट निस्किन थालिसके। यति बेला अहिलेसम्मको अवस्थामा न कुनै दमकलहरू आएको छ आगो नियन्त्रणको लागि, न कुनै प्रहरीहरू चाहिँ एकदम रक्षात्मक रूपमा आफू गर्न लागेको छन् भने घरमा चाहिँ यसरी हेर्नुहोस् आगो लगाइसकेको छ डाक्टर आरजु राणा देउबा, शेरबहादुर देउबा नेपाली काङ्ग्रेसका सभापतिको घरमा। अब यो त्रास भएको छ युवाहरूमा सबै ठाउँमा चाहिँ। अब राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरू, सांसदहरू छन्, यिनीहरूका घरको अवस्था के हुने हो? यो साँच्चीकै बङ्गलादेशमा जुन भएको थियो घटना, त्यो बङ्गलादेशको घटना, इन्डोनेसियाको घटना यदि नेपालमा हुँदैन, त्यसो हुन सक्दैन भन्ने खालका कुराहरू चाहिँ आइरहेका थिए भने ल हेर्नुहोस् त, तपाईँहरूकै अगाडि, हाम्रै अगाडि यति छिटै चाहिँ अब डाक्टर आरजु राणा देउबाको घर जलिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला त्यसको छेउमा चाहिँ गोपाल हमाल धनगढीका मेयरको घर पनि हुन सक्छ हो जस्तो लाग्छ सम्भवतः हामीलाई। यतापट्टि घर खाली गर्ने काम भइरहेछ। तपाईँहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ, घर जलिरहेको छ। हेर्नुहोस् त, डाक्टर आरजु राणा देउबा, शेरबहादुर देउबाको घरमा आगो दन्काइसकेपछि अहिले प्रदर्शनकारीहरू यहाँबाट गइसकेका छन् भने अहिले सुरक्षाकर्मीहरू चाहिँ यहाँ अलिकति सुरक्षाकर्मीहरू पुगिसक्नु भएको छ। यो आगो नियन्त्रणको लागि चाहिँ दमकल आउँदैछ भन्ने जानकारी प्राप्त भएको छ भने तर घरको अवस्था हेर्नुहोस् त, डाक्टर आरजु राणा देउबाको यो घरको अवस्था चाहिँ एकदमै पुरै जलिसकेको छ। अब यसरी चाहिँ प्रदर्शनकारीहरूले नेताहरूका घर जलाउँदै गयो भने भोलि नेपालको अवस्था के हुने हो, अब नेपाल चाहिँ कसरी अगाडि बढ्ने हो भन्ने कुरा एकदमै भन्न सकिने अवस्था छैन। सबैतिर त्रासको वातावरण सिर्जना भएको छ। जुन हिजो मात्र काठमाडौँमा राज्य पक्षले चाहिँ प्रदर्शनकारीहरूमाथि दमन गरेर चाहिँ हत्या गरेको थियो, त्यसको विरोधमा आज त्यो निकै भारी पर्ने अवस्था देखिएको छ सरकारलाई चाहिँ। यो हेर्नुहोस्, डाक्टर आरजु राणा देउबाको घर चाहिँ यसरी जलिरहेको छ। अब घर जलिरहेका छन्, तर अब मान्छेको अवस्था के हुने हो, यदि प्रदर्शनकारीले यही अवस्थामा मान्छेलाई भेट्टायो भने के गर्ने हो भन्ने कुरा चाहिँ पूर्वानुमान गर्न सक्ने अवस्था छैन। हेर्नुहोस्, पुरै डाक्टर आरजु राणा देउबाको उहाँले चाहिँ यो 2070 सालको सम्भवतः चुनाव लड्दै गर्दाखेरि त्यो चुनाव लड्नुभन्दा केही महिना पहिला मात्र यहाँ चाहिँ यो घर खरिद गर्नुभएको थियो। उहाँले चाहिँ यो घर खरिद गरेर चाहिँ उहाँ यसमा बेला मौकामा चाहिँ यहाँ आएर चाहिँ विभिन्न कार्यक्रमको सिलसिलामा पनि डाक्टर आरजु राणा देउबा चाहिँ यहीँ आएर यही घरमा बस्ने काम चाहिँ उहाँले गरिराख्नु भएको थियो भने अहिले घरको अवस्था हेर्नुहोस्, डाक्टर आरजु राणा देउबाको, शेरबहादुर देउबाको घरको अवस्था पुरै जलिरहेको छ। प्रदर्शनकारीले बिहानै यसमा आगो झोसेका थिए भने यहाँ फेरि पनि यहाँ ढुङ्गामुढा प्रहार हुनसक्छ। हामी चाहिँ यति बेला घरमा आगो लगाइसकेपछि उहाँहरूले जनताले चाहिँ आफ्नो घर जलायो भन्ने हुन्छ।
यस्ता काला धन धेरै छन् भन्ने नारा लगाउँदैछन् जनताहरूले अहिले यति बेला। वास्तवमा जनताभन्दा ठुलो कोही पनि छैन यो लोकतान्त्रिक मुलुकमा। देश वास्तवमा जनतालाई जस्तो जतिसुकै जुनसुकै पदमा पुगेको भए पनि यहाँ चाहिँ जनताभन्दा ठुलो कोही हुँदैन भन्ने कुरा फेरि एकचोटि प्रमाणित हुँदैछ नेपालमा। जसरी नेताहरूमा चाहिँ चरम घमण्ड बढेको थियो, उहाँहरूमा चाहिँ एकदम दम्ब बढेको थियो, सत्ता र शक्तिको पावरमा पहुँचमा भएर उहाँहरूले जे पनि गर्ने, जस्तोसुकै काम पनि गर्ने, प्रतिशोध साध्ने, आफ्नोलाई काखी च्याप्ने, पराईलाई चाहिँ विरोधीलाई चाहिँ तह लगाउने काम चाहिँ जुन गरेका थिए, त्यसको विरुद्धमा चाहिँ आज यो नेपालभरि हेर्नुहोस् डाक्टर आरजु राणा देउवाको घर चाहिँ यसरी जलिरहेको छ। यो अब कति बेला आगो नियन्त्रणमा आउने हो यसको भन्न सक्ने अवस्था छैन।